You know one thing? How many PTSD patients are in Bhutan these days?
I don't know.
Not single one. Because Bhutan is the only happiest country in the world.
तपाईँ कस्तो मिठो गाउनु हुँदो रहेछ।
त्यो केटी को हो? तेरो जे चलिरहेको छ नि त्यो केटीसँग, हेर है, कुनै पनि हालतमा एक्सेप्ट गर्दिनँ म। हाम्रो कल्चरमा हुँदैन यस्तो कुरा।
When I will go there, I will be the only unhappy person.
तँ बढी बोलिस्। मेरो आमाको भावनालाई तैँले कागजको टुक्रासँग दाजिरा मुजी, हाँ? आजभोलि जो क्रिस्चियनसँग पैसा हुँदैन, ठाउँ किन्नलाई के गर्छन्? जलाउँछन्।
प्लिज दाइ, जेसुकै गर, म बुवालाई जलाउँछु।
Did he ever tell you his last wish?
म भुटानबाट फर्केपछि नि त्यो दबाई सबाई सब फालिदिन्छु। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्।
You are born again.
Okay, फेरि बट एनिवे म फेरि पनि हेर्छु कि, बट सर र फर्स्ट फिलिङ के आयो भन्दाखेरि, ओके, यो मुभी अमेरिकामा सेट छ। सो त्यो सेटिङको लागि लाइक त्यहाँको एस्थेटिक्स पक्रिन खोजेको जस्तो लाग्यो डाइरेक्टरले। लाइक हामी अमेरिकन मुभीहरू हेर्दाखेरि अथवा वेस्टर्न मुभी, मतलब त्यो एस्थेटिक्स मलाई थोरै त्यो खालको फिल आयो एउटा, होइन। अनि अर्को कुरा, एउटा अर्को इन्ट्रेस्टिङ पार्ट के हो भन्दाखेरि प्रोटागनिस्ट चाहिँ एकजना ओल्ड व्यक्तिलाई राखिएको छ, जुन नेपालको लागि अगेन नयाँ ट्राई गऱ्यो भने त्यहाँ पनि देखिन्छ। जस्तो प्रोटागनिस्ट हाम्रो प्रायः यङ नै धेरै राखिन्छ होइन, बट ओल्ड मान्छेको एउटा कथा भन्न खोजिएको छ। सो त्यो अर्को एउटा इन्ट्रेस्टिङ पार्ट लाग्यो होइन। अनि त्यो एउटा फ्यु डाइनामिक त्यो एउटा पार्ट मलाई मन पऱ्यो एन्ड सिनेमाटोग्राफी त्यो हेर्दाखेरि। बट एक दुईवटा कुरा खड्केको छ, म फेरि यो टिजर हेरेर म फेरि कन्फर्म गर्नु पऱ्यो।
Digital, entertaining the nation.
You know one thing? How many PTSD patients are in Bhutan these days?
I don't know.
Not single one. Because Bhutan is the only happiest country in the world.
तपाईँ कस्तो मिठो गाउनु हुँदो रहेछ।
त्यो केटी को हो? तेरो जे चलिरहेको छ नि त्यो केटीसँग, हेर है, कुनै पनि हालतमा एक्सेप्ट गर्दिनँ म। हाम्रो कल्चरमा हुँदैन यस्तो कुरा।
When I will go there, I will be the only unhappy person.
तँ बढी बोलिस्। मेरो आमाको भावनालाई तैँले कागजको टुक्रासँग दाजिरा मुजी, हाँ? आजभोलि जो क्रिस्चियनसँग पैसा हुँदैन, ठाउँ किन्नलाई के गर्छन्? जलाउँछन्।
प्लिज दाइ, जेसुकै गर, म बुवालाई जलाउँछु।
यो पार्टमा मलाई डायलग एकदम फोर्सफुल्ली भने जस्तो लागिरहेको छ कि लाइक अब दुईजना मान्छे उभिएको छन्, उनीहरू डायलग बोल्दैछन्, म खिच्दैछु। सो त्यो काइन्ड अफ फिलिङ आएको थियो कि अघि मलाई त्यो फिल भएको थियो, अहिले म कन्फर्म भएँ होइन। या नेचुरल त्यो एउटा एग्रेसिभ टोनमा हामीले मुखबाट मतलब हामी त्यो वर्डहरू बोल्छौँ, ओके त्यो मैले बुझेँ राइट, त्यो खालको एउटा कन्भर्सेसनल डायलग त्यो बुझेँ। But at the same time दुईजना उभिएर चाहिँ अब म डायलग बोल्न आँटे सुरु भयो है, त्यो काइन्ड अफ भाइब्स दिइरहेको छ कि। बट यसमा मेबी म रङ हुनसक्छु किनकि त्यसको कन्टेक्स्ट मलाई थाहा छैन होइन, फुल कन्टेक्स्ट छैन। टिजरमा हेर्दाखेरि त्यस्तो पनि लाग्न सकेको हुन्छ, बट त्यो फिल भयो क्या त्यहाँ exactly.
Did he ever tell you his last wish?
म भुटानबाट फर्केपछि नि त्यो दबाई सबाई सब फालिदिन्छु।
ॐ त्र्यम्बकं यजामहे सुगन्धि पुष्टिवर्धनम्।
अब यहाँ अर्को कुरा तारिफ गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ कस्तो भने न्युडिटीलाई जुन अब एउटा रेडी हुनु, हरिवंश आचार्य जुन तरिकाले प्रस्तुत हुने, यो आफैमा पनि यो म एप्रिसिएट गर्छु यो कुरालाई, किनभने अगेन यो एकदम आजको दिनमा त यो सबैभन्दा ठुलो डिस्कसन पनि छ क्या, न्युडिटी कुन लेभलसम्म कति नेचुरल तरिकाको देखाउने अनि कति टिटिलेसन हुन जान्छ होइन। त्यो पार्ट अहिले ह्युज डिस्कसन पनि हुन्छ होइन, वेस्टतिर पनि त्यो डिस्कसहरू आइरहेको छ अब now. But at the same time Harivansh Acharya जुन हामीले सोचिरहेको छौँ, एउटा डाइरेक्टरले कन्भिन्स गर्नु, त्यहाँसम्म पुर्याउनु अनि यो सिनको लागि एग्री गर्नु अनि त्यसलाई अब कतिको प्रोग्रेस, मतलब फिल्मलाई कति मागेको छ त्यो कुरा होइन, अथवा कुन कन्टेक्स्टमा देखाइएको छ त्यो इम्पोर्टेन्ट छ। त बट म एप्रिसिएट गर्छु हरिवंश आचार्य उहाँले एग्री गर्नुभएकोमा होइन। मेबी त्यो एउटा कथाले बगेको ठाउँमा ओके ग्रेट सिन भनेर राखेको होला कि हो, बट इन्ट्रेस्टिङ, यो पनि इन्ट्रेस्टिङ पार्ट हो। न त जो कोही रेडी हुन सक्दैन हो र रेडी हुनु पनि हुँदैन जुनसुकै स्थितिमा होइन। सो त्यो पनि त्यो एउटा इन्ट्रेस्टिङ पार्ट हो, किनभने न्युडिटीलाई लिएर निकै इन्ट्रेस्टिङ डिस्कसन हुन्छ आजकल, किनकि कतिसम्म र के को लागि भन्ने सब कुराहरू आउँछ होइन। बट यहाँ अगेन यो इन्ट्रेस्टिङ हो, धेरै नै इन्ट्रेस्टिङ छ।
You are born again.
Okay, अर्को एउटा इन्ट्रेस्टिङ पार्ट के हो भन्दाखेरि यो अब यो मुभी पुरै एउटा पर्फर्मेन्स ओरिएन्टेड हुने भयो क्या, किनभने एउटा प्रोटागनिस्ट हुन्छ, एउटा मान्छेको जर्नी समाउ त्यो खालको देखाउन खोजेको छ जस्तो लाग्छ हेर्दाखेरि टिजरमा। Now extremely performance निर्भर गर्छ कि लाइक कहाँसम्म पुगेको छ, कति गरिएको छ भनेर होइन। यो इन्ट्रेस्टिङ छ, क्यारेक्टर ड्रिभन फिल्म हो भने त त्यो एउटा इन्ट्रेस्टिङ पार्ट छ। But Harivansh Acharya is very good actor. अब अगेन अनि डिरेक्टरले पनि त्यो कतिको कन्ट्रिब्युट गरे हुन्छ क्या। कोही एक्टरहरू डिरेक्टर ओरिएन्टेड हुन्छन्, राम्रो डाइरेक्टरले त्यो निकाल्छन् क्या। लास्ट टाइम स्वस्तिमा खड्काको एक्टिङ पनि ह्युजली मान्छेले एन्टिसिपेट नगरेको कुराहरू चाहिँ विनोद पौडेलले निकाल्नु भएको थियो होइन। सो मेबी यसमा पनि त्यो बेस्ट पार्ट चाहिँ उहाँले निकाल्नु भएको छ होला होइन, त्यो एउटा एक्सपेक्ट गर्न सकिन्छ। अरू मैले धेरै टिजरमा हेर्दाखेरि त्यस्तो लागेन। अब कथा ओके, एउटा मान्छे कुनै एउटा मेबी पिटिएसडीको जर्नीमा गइरहेछ होइन, उसलाई ट्रमा बोकेर चाहिँ हिँडिरहेको हो या इन्ट्रेस्टिङ। अनि अर्को कुरा यो वर्ल्ड ह्याप्पिएस्ट म्यान भनेर यो कन्ट्राडिक्ट, त्यो इन्ट्रेस्टिङ कुरा सोचे हो क्या यो बारेमा चाहिँ। जस्तो भुटान चाहिँ उनीहरूको आफ्नै सर्वेमा चाहिँ वर्ल्ड ह्याप्पिएस्ट इन्डेक्समा माथि राखिएको छ होइन, त्यो अब अगेन यो सब्जेक्टिभ कुरा हो ह्याप्पिएस्ट के हो भनेर, बट त्यहीँका मान्छेहरूसँग पनि कति ट्रमाहरू छ, अब त्यो कुराहरू त अब त्यहाँबाट निक्लेपछिको त्यो शरणार्थी भएको कुराहरू। सो त्यो इन्ट्रेस्टिङ जक्स्टापोज गरेर डायलग स्टार्ट हुँदाखेरि चाहिँ मजा लाग्यो, त्यो पनि साँच्चै नोटिस गरेँ मैले। बाँकी I think I am interested, किनभने हामी अहिले फरक प्रयोग गरेको फिल्म फरक प्रयोग गरेकै भरमा पनि इन्ट्रेस्ट हुनुपर्ने स्थितिमा छौँ होइन। So which is great thing. म अप्टिमिस्ट छु र पोजिटिभ छु यो मुभीलाई लिएर। I hope एउटा वन्डरफुल स्टोरी हेर्न पाइयोस् भन्नेमै छु र यो टिजरले झल्को चाहिँ दिन्छ त्यो खालको